महागुरुज्यूले चाहिँ नारीहरूको लागि हैन अंश वंश बराबर, शिक्षा दीक्षा बराबर, अनि सोत्रित नखानु। छोरी चेलीको चाहिँ अब पहिला चलन थियो हैन सोत्रित खाने, त्यो सोत्रित नखानु है भनेर लेख्नुभएको छ हैन। सत्य धर्म मुचुल्कामा लिखित छ। त्यो अनुसारले हामी सावा याहाङ किराँतीहरूले मनाउनु पर्यो।
म त अब पहिलोचोटि आएको, खासै त्यतिकै जानेको छुइनँ, चिनेको छुइनँ है। पहिलोचोटि अब सोधीखोजी गर्दै यो मन्दिरमा चाहिँ आइपुगेँ। अब जे होस् आफूले चिताएकोहरू सबै पुरा हुन्छ, कामनाहरू पुरा हुन्छ भन्ने सुनेको थिएँ र म पनि त्यही आश लिएर आएको हो है। अनि अब नयाँ नौलोको हुनुहुन्छ हजुरहरू पनि यसरी यहाँनिर दर्शन गर्न आउँदा हजुरहरूले चिताएको पुरा होस् भन्ने आशा गर्दछु।
गुरु फाल्गुनन्दको एउटा 136औं जन्मजयन्ती भइरहेको छ। त्यही अवसरमा आज माङ्सेबुङ किराँत हाङ्सो मुजोलु माङहिममा पनि यो पर्वको रूपमा आज दर्शनार्थीहरू यहाँ व्यापक भिड आज बिहान 5 बजेदेखि नै यहाँ भिड लागिरहेको छ र यो आज दिनभरि नै चलिरहनेछ।
माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 अवस्थित रहेको किराँत धर्मावलम्बीहरूको केन्द्रीय माङहिममा छौँ। यतिखेर किराँत धर्म दर्शनदाता महिगुम अंशिमाङ महागुरु फाल्गुनन्द लिङ्देनको 136औं जन्मजयन्तीको अवसरमा यतिखेर केन्द्रीय माङहिम परिसरमा किराँत धर्मावलम्बीहरूको भिड देख्न सकिन्छ। यतिखेर दर्शन गर्नको लागि विभिन्न क्षेत्र विभिन्न जिल्लाबाट यहाँनिर शरणार्थीहरू दर्शन गर्नको लागि आएका छन्।
टीका लाउन भेटी ल बस तल बस।
यतिखेर हामी केन्द्रीय माङहिम परिसरमा छौँ। महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 136औं जन्म जयन्तीको पावन अवसरमा छौँ। किराँत विश्व नारी सङ्घका केन्द्रीय अध्यक्ष कमला आङदेम्बे यहाँलाई स्वागत छ।
कमला आउँदैन। हजुर नमस्कार, सेवा।
किराँत धर्म दर्शनदाता मैगुम अंशिमाङ महागुरु फाल्गुनन्दको 136औं जन्म जयन्ती मनाइरहेका छौँ।
हजुर हजुर।
यसबारेमा अलिकति महागुरु फाल्गुनन्दको बारेमा केही बताइदिनुहोस् न।
राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द आज 136औं जन्म जयन्तीमा हैन एकदम हामी एकदम भव्यता साथ आज यहाँ केन्द्रमा हामी सेवा गर्दैछौँ, मनाउँदैछौँ हैन।
36औं।
यो चाहिँ हाम्रो एकदम सावा याहाङ किराँतीले मनाउनु पर्ने हो हैन। देश विदेशमा पनि मनाइरहेछ, तर यो 19 कोरोनाले गर्दाखेरि हैन व्यापक तरिकाले नभए पनि एकदम विशाल भइरहेछ हैन। अब आफ्नो आफ्नो थुम थुम जिल्ला जिल्ला वडा वडामा अनि गाउँ गाउँमा हामी पनि काठमाडौँबाट अघि राति 3 बजी मात्र आएको हैन। यहाँ आएर गुरु गुरुआमाको दर्शन भयो अनि भेट पनि भयो। गुरु गुरुआमाहरू माथि चुक्दिनामा जानुभएको छ। अनि हामी सावा याहाङ किराँतीहरूले चाहिँ मान्नुपर्ने र उहाँको जन्म जयन्ती मनाउनु पर्ने। हामी सावा याहाङ किराँतीले उहाँ पहिला महागुरुले दिनुभएको शिक्षा दीक्षा हामीले ग्रहण गरेर अगाडि बढ्नुपर्छ। यो कुरीतिको संस्कारलाई चाहिँ महागुरुज्यूले चाहिँ निमठन पारेर तपाईँहरू उज्यालो बाटोमा यो लामिन तयवाङ्ने र सडकिन हे लाङ्घेगे म भन्नुभएको छ क्या। ठुलो बाटो खनिदिनु भएको छ, सारा संसार विश्वलाई आँट्ने बाटो खनिदिनु भएको छ। यसमा चाहिँ हामी सारा किराँतीहरू, सारा अरू गैर किराँतीहरू पनि आएर सेवा गर्न सक्नुहुन्छ होइन। र महागुरुको दर्शन अनुसार हामी सावा याहाङ किराँतीहरू अगाडि बढ्यौँ भने हाम्रो भविष्य एकदम उज्जवल हुन्छ, राम्रो हुन्छ। र महागुरुले दिनुभएको then एकदम स्मरणीय छ। र यसमा चाहिँ विशेष गरेर चाहिँ महागुरुज्यूले चाहिँ नारीहरूको लागि हैन अंश वंश बराबर, शिक्षा दीक्षा बराबर, अनि सोत्रित नखानु। छोरी चेलीको चाहिँ अब पहिला चलन थियो हैन सोत्रित खाने, त्यो सोत्रित नखानु है भनेर लेख्नुभएको छ हैन। सत्य धर्म मुचुल्कामा लिखित छ। त्यो यो अनुसारले हामी सावा याहाङ किराँतीहरूले मनाउनु पर्यो र हामी किराँती नारी चेलीहरूले पनि बुझ्नु पर्यो र हामीले सेवा गर्नु सिक्नु पर्यो र उहाँले दिनुभएको देनमा, उहाँले दिनुभएको शिक्षा दीक्षामा हामीले ग्रहण गरेर अगाडि बढ्यौँ भने हामी अवश्य अगाडि बढ्छौँ र हामी एक हुनु जरुरी छ, एक भएर अगाडि बढ्नुपर्छ र अब आउँदो जनगणनामा चाहिँ किराँत धर्म लेख्नुपर्छ भन्ने मेरो आह्वान है त। ल सेवा
हस्त नगेन, केही कुरा राखिदिनु भयो नगेन हजुरलाई।
धन्यवाद।
किराँत धर्मावलम्बीहरूको केन्द्रीय माङहिम परिसरमा छौँ। यतिखेर हुनुहुन्छ झापाबाट पाल्नुभएका एकजना बहिनी, नव आगन्तुक भनौँ, नयाँ हुनुहुन्छ। उहाँसँग म केही भलाकुसारी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मिसिमा राई।
सीमा राई, मिसिमा राई।
मिसिमा। हजुर हजुर
मिसिमा राई हुनुहुन्छ। तपाईँ पहिलोपटक माङ्सेबुङ आउनु भएको है,
हजुर हजुर।
अनि तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागिरहेछ। जे होस् अब यहाँसम्म आउनुको लागि चाहिँ अलिक दुःखै पऱ्यो, बाटो थाहा नभएर यताउति मान्छेहरूलाई सोध्दै सोध्दै आएँ। जे होस् अब पहिलोचोटि आएको, खुसी लागिरहेछ।
पटक अथवा यसरी आउँदाको अनुभव?
अनुभव त कस्तो भन्नु, अब अस्तिदेखि नै आउने चाहिँ कुरा गरिरहेको थिएँ, तर अब यसरी एक्लै आउँछु भनेर चाहिँ सोचेको थिइनँ, तर पनि आउनु चाहिँ आएँ। जे होस् आइपुगेँ, खुसी लागिरहेछ है। रमाइलो रहेछ बाटोहरू पनि, डाँडाकाँडाहरू।
जस्तै आज महागुरु फाल्गुनन्द लिङ्देनको 136औं जन्म जयन्ती स्वदेश तथा विदेशको विभिन्न भागहरूमा यतिखेर कार्यक्रम भइरहेको छ।
हजुर।
तपाईँलाई योभन्दा अगाडि महागुरुको बारेमा, फाल्गुनन्दको बारेमा केही जानकारी थियो?
जानकारी मतलब त्यस्तो उयोहरू चाहिँ केही थिएन। जे होस् अब यहाँनिर चाहिँ पूजा हुन्छ त्यो यताउति भन्ने चाहिँ थाहा थियो, अनि त्यही भएर चाहिँ म आएको थिएँ।
छरछिमेकी अथवा साथीहरूको माध्यमबाट पहिलोपटक माङ्सेबुङको पनि तपाईँको केन्द्रीय मन्दिरमा दर्शन गर्न आउनु भएको छ।
हजुर हजुर, पहिलोपटक। हजुर।
कता कता घुम्नुभयो?
यहाँको खासै कतै घुमाएको छैन, अब मन्दिरमै आउने भनेर चाहिँ आएको थिएँ, तर थाहा नभएर सुरुमा चाहिँ शालिगमा पुगेछु, अनि त्यहाँदेखि फेरि छेउछाउकोलाई सोधीखोजी गरेर अनि बल्ल मन्दिर आइपुगेको।
हजुर, जस्तै जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि यो ठाउँको बारेमा?
यो ठाउँमा त अब पहिलोचोटि आएको, खासै त्यतिकै जानेको छुइनँ, चिनेको छुइनँ है। पहिलोचोटि अब सोधीखोजी गर्दै यो मन्दिरमा चाहिँ आइपुगेँ। अब जे होस् आफूले चिताएकोहरू सबै पुरा हुन्छ, कामनाहरू पुरा हुन्छ भन्ने सुनेको थिएँ र म पनि त्यही आश लिएर आएको हो है। अनि अब नयाँ नौलोको हुनुहुन्छ हजुरहरू पनि यसरी यहाँनिर दर्शन गर्न आउँदा हजुरहरूले चिताएको पुरा होस् भन्ने आशा गर्दछु, आउनुहुन्छ होला।
नगेन, धन्यवाद, छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त न।
Thank you.
किराँत हाङसाम मुजलुङ माङहिमका प्रमुख माङसेवा सभा मानबहादुर खपाङ्गी हुनुहुन्छ, यहाँलाई स्वागत छ। किराँत धर्म दर्शनदाता मैगुम अंशिमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 136औं जन्म जयन्तीको अवसरमा छौँ। प्रमुख सेवा सभा पनि हुनुहुन्छ यस माङहिमको अथवा मन्दिरको। र यतिखेर विभिन्न हामीले देखिरहेका छौँ, विभिन्न स्वदेश तथा विदेशबाट दर्शन गर्नको लागि दर्शनार्थीहरूको भिड पनि यतिखेर माङहिम परिसरमा देखिरहेका छौँ। यतिखेर सेवा पनि भइरहेको छ। यसै पेरिफेरीमा महागुरु फाल्गुनन्दको बारेमा केही कुराहरू राखिदिनुहोस् न।
महागुरु फाल्गुनन्द चाहिँ एउटा किराँत धर्मको पुनर्जागरणकर्ता अथवा पुनः धर्म पुनः उत्थानकर्ता हुनुहुन्छ। उहाँ मैगुम औँसीमाङ हुनुहुन्छ र हामीले संसारमा धर्महरूलाई सबै अन्य धर्महरूलाई हेर्दाखेरि अनि धर्मकोले व्याख्या गरेकोहरू सुन्दाखेरि अनि महागुरुको उपदेश, किराँत धर्मगुरुको उपदेशहरूलाई हेर्दाखेरि चाहिँ धर्म भन्ने कुरा मानव समाजमा मैगुम औँसीमाङको जन्म भएपछि मात्रै धर्मको सुरुवात भएको रहेछ, धर्म दर्शन र लिखित शास्त्रहरू सुरुवात भएको रहेछ। र त्यसैले गर्दाखेरि किराँत धर्मकोमा पनि औँसीमाङहरू, मैगुम औँसीमाङहरू आउने क्रमहरू हामीले येहाङ, सोदुगे, लुमहाङ, तान्देनहाङ, माबुहाङ, श्रीगङ्गा हुँदै आएको हामीले यथार्थ छ। र त्यस पश्चात चाहिँ महागुरु फाल्गुनन्द यो किराँत धर्म चाहिँ अति नै एउटा लोपोन्मुख हुन जाँदा अथवा अत्यन्तै एउटा विकृति विसङ्गतिमा गएर समाजहरू चाहिँ एउटा अत्यन्तै अशिक्षित अथवा अज्ञानताले छाएको अवस्थामा चाहिँ किराँत धर्म पुनः जागरण गर्न र यो समाजलाई उद्धार गरी समाज सुधार गर्न र मुक्ति दिनको लागि चाहिँ मैगुम औँसीमाङको फेरि महागुरु फाल्गुनन्दको जन्म भएको रहेछ। र महागुरु फाल्गुनन्द चाहिँ यो एउटा सारा मानव समाजलाई सुधार गरेर मुक्ति दिनको निम्ति आउनुभएको औँसीमाङ हुनुहुन्छ। र उहाँ एउटा मानवलाई मुक्तिदाताको रूपमा हुनुहुन्छ। र उहाँको आज यो धरतीमा जन्म भएको अथवा यो समाजमा जन्म भएको 136औं जन्म जयन्तीको आजको पावन अवसर हो। यो 136औं जन्म जयन्तीको पावन अवसरमा महागुरु फाल्गुनन्दलाई चिन्ने र महागुरु फाल्गुनन्दलाई एउटा किराँतहरूको महान गुरु हुन् अथवा मैगुम औँसीमाङ जात हुन् भन्ने चिन्नेहरूले अहिले आज संसारभरि महागुरु फाल्गुनन्दको जन्म 136औं जन्म जयन्ती यसरी भइरहेको छ, भव्य रूपमा भइरहेको छ। र यो देश विदेश र नेपालको विभिन्न जिल्ला ठाउँ ठाउँ र मन्दिर, प्रत्येक मन्दिर हुँदो, माङहिम हुँदो अनि देश विदेशमा अन्य जुनसुकै राष्ट्र हुँदी पनि आज महागुरु फाल्गुनन्दको 136औं जन्म जयन्ती भइरहेको छ। यो हुनु एउटा किराँतहरूको गौरवमय कुरा हो, किराँतहरूको गौरवशालीको कुरा हो, किराँतहरूको एउटा भाग्य उदयको कुरा हो, किराँतहरूको एउटा जनजागरणको कुरा हो, एउटा त्यसले गर्दाखेरि किराँत धर्मगुरु किराँत धर्मको उत्थानकर्ता महागुरु फाल्गुनन्द एउटा सिँगै किराँतहरू लिम्बू जातिको मात्रै नभएर सारा मानव उद्धारको लागि उहाँ एउटा आउनुभएको। र मैगुम औँसीमाङ भनेको स्वयं परमात्माबाट, परमात्मा परमेश्वर अथवा तागेर निवा भुमाङबाट चाहिँ एउटा मानव सुधारको लागि आउनुभएको व्यक्ति भएको हुनाले परमेश्वर अथवा सृष्टिकर्ता कसैको व्यक्तिगतको नहुने, सारा मानवकै एउटा साझा ईश्वर अथवा सृष्टिकर्ता एउटै मात्रै भएको हुनाले साराको ईश्वर एउटै हुने, एउटै साझा ईश्वर भएको हुनाले उहाँकै रूप एउटा महागुरु फाल्गुनन्द आउनु भएको हुनाले महागुरु फाल्गुनन्द चाहिँ एउटा सारा मानवको मुक्तिदाताको रूपमा समाज सुधारकर्ता हुनुहुन्छ। उहाँ आउनु भनेको एउटा सारा मानवहरूको एउटा भाग्य उदयको कुरा हो, गौरवशालीको कुरा हो। र त्यसले गर्दाखेरि आज त्यही भाग्य उदय र गौरवशालीको साथ आज हर्ष उल्लास साथ आज जहीँ तहीँ किराँत धर्मीहरूले र महागुरु फाल्गुनन्दको एउटा 136औं जन्म जयन्ती भइरहेको छ। त्यही अवसरमा आज माङ्सेबुङ किराँत हाङ्सो मुजोलु माङहिममा पनि यो पर्वको रूपमा आज दर्शनार्थीहरू यहाँ व्यापक भिड आज बिहान 5 बजेदेखि नै यहाँ भिड लागिरहेको छ र यो आज दिनभरि नै चलिरहनेछ। माङ्सेबुङको आज माङ्सेबुङ गाउँपालिका 3 स्थित भन्ज्याङमा आज कार्तिक 25 गते महागुरु जन्म जयन्तीको दिन महागुरु जन्म जयन्ती 136औं कार्यक्रम आज भव्य रूपमा भइरहेको छ। आज त्यसैले गर्दाखेरि आज दर्शनार्थीहरू बिहान 5 बजेदेखि आज दिनैभरि यो माङहिममा यसरी नै चलिरहनेछ। र यो आज मात्रै होइन, यो अगाडिको गत वर्ष हुँदा पनि यसरी नै यो प्रक्रिया भइरहेको र योभन्दा पछाडि पनि यसरी नै भइरहनेछ। अझै बढ्दो क्रम छ र पहिलाको भन्दा अझै बढ्दो क्रम भइरहेको छ र अझै यही तरिकाले योभन्दा आउँदो वर्षहरूमा दिनहरूमा अझै भव्य रूपले भइरहनेछ। र त्यसले गर्दाखेरि यो महागुरु फाल्गुनन्द एउटा मानव सुधारकर्ता अथवा किराँत धर्म पुनः उत्थानकर्ता अथवा मानव मुक्तिदाता भएको हुनाले यो मानवहरूले बिर्सनै नहुने दिन, एउटा स्मरण गर्ने दिन हो। त्यसले गर्दाखेरि यो एउटा महान एउटा पर्वको रूपमा मनाइने एउटा पर्व अथवा चाड जस्तै हो। र त्यसले गर्दाखेरि आज त्यही प्रक्रियामा आज यहाँ यसरी भइरहेको छ। र यसरी यो किराँतहरूको एउटा भाग्य उदयको दिनलाई एउटा स्मरण गर्ने, भाग्य उदयको दिनलाई एउटा सम्झनाको रूपमा, एउटा पर्वको रूपमा मनाउने यो एउटा हाम्रो किराँतहरू धर्मावलम्बीहरूले एउटा चाडको रूपमा घोषणा गरिएको छ र चाडको रूपमै हामीले पर्वको रूपमा यो मनाउँदै आइरहेको हो। र यो हामीले बिर्सनै नसकिने र बिर्सनै नसकिने र बिर्सनु नहुने पनि पर्वको दिन भएको हुनाले यो आज अति नै महत्त्वपूर्णको दिन भएको हो। त्यसैले म यही कुराहरू यस च्यानल मार्फत सुन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि म किराँत ताङ्सो मुजुलु माङहिमको तर्फबाट यही सन्देशहरू दिन चाहन्छु।
हस् त नगेन, समय दिनुभयो तपाईँलाई यरिक यरिक नगेन।
हजुर, धन्यवाद सेवारो।
किराँत धर्मदर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनको 136औं जन्म जयन्ती आज स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूमा सम्पन्न भइरहेको छ। आज हामी इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 अवस्थित रहेको शालिकमा पनि आज महागुरु फाल्गुनन्दको 136औं जन्मजयन्ती कार्यक्रम सम्पन्न भइरहेको छ। यसै पेरिफेरीमा कुरा गर्नको लागि यस कार्यक्रमका आर्थिक संयोजक युवा समाजसेवी मिनेन्द्र शर्माज्यूलाई माङ्सेबुङ खबर युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद सरलाई।
136औं महागुरु फाल्गुनन्द लिङ्देनको जन्मजयन्ती स्वदेश तथा विदेशमा यतिखेर सम्पन्न भइरहेको छ। तपाईँलाई लागेको चाहिँ महागुरु फाल्गुनन्दको बारेमा केही कुरा राखिदिनुहोस् न।
सर्वप्रथम त जबकि महागुरु 16औं राष्ट्र विभूति एउटा राज्यले सम्मानित गरिसकेको हो, त्यो सँगसँगै एउटा महागुरुलाई समाज सुधारक जबकि महात्मा ऋषि भनेर चिनिन्छ। जब युगमा अशान्ति हुँदो रहेछ, अशान्ति जब पापको कर्म बेसी हुन्छ र भाषा लिपि संस्कार संस्कृति यो कर्महरू जब हराउँदै लोप हुँदै जान्छ, त्यो कुलमा चाहिँ महागुरुहरू ऋषि मुनिहरू यसरी जन्मेर महागुरु जबकि एउटा लिङ्देन कुलमा आत्मा महागुरु फाल्गुनन्द भनेर चाहिँ जबकि उहाँ नामकरण त्यसरी जन्मिनुभयो। जन्मे पश्चात जबकि किराँत समाजले मात्रै होइन, विश्व सारा मानव जगतको निमित्त शान्तिको प्रतीक रूपमा महागुरु 1942मा जन्मिनु भएको थियो। त्यसरी नै जबकि उहाँको कार्य, उहाँको सिद्धान्त, उहाँको जबकि धर्म जब प्रचार प्रसार गर्ने क्रममा आज चाहिँ जन्म जयन्ती मनाउने हामी गइरहेछौँ यहाँ माङ्सेबुङ 3 नम्बर वडामा चाहिँ।
समय दिनुभयो तपाईँलाई यरिक यरिक नगेन धन्यवाद।
हस्।
बल्ल एक हुँदैछ।
योसँग हाम्रो।